नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अत्यन्तै पेचिलो बनेको सहकारी प्रकरणको विषयमा संसदीय समितिले गरेको प्रतिवेदन सार्वजनिक भएको र त्यो प्रतिवेदनका विषयमा पक्ष र विपक्षमा बहस भएको। रवि लामिछानेले क्लिन चिट पाए, अब म सहकारी ठग भएन, गोर्खा मिडियातिर अब ध्यान नदिनुस्, म क्लियर भएँ भन्दैछन्। अर्को पक्षले रवि लामिछानेलाई दोषी करार गर्यो र सरकारले अब कानुनी रूपले प्रक्रिया अगाडि बढाउँछ, रवि लामिछानेलाई तोकेरै सञ्चालक समितिको नाम लिएर चाहिँ अगाडि बढ्यो भनिरहेछन्। के हो यो माथापछि जुवारी? प्रतिवेदन नै त्यस्तै काइते प्रतिवेदन हो, ठ्याक्कै भन्न नसक्ने, अथवा रवि लामिछाने क्लिन चिट पाएर चोखिएका हुन् अथवा रवि लामिछाने दोषी करार भएका हुन्। के भन्छ प्रतिवेदनले? किन बाजियो प्रतिवेदनको राय? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयसँगै बालेनको थ्रेटका कारण प्रधानमन्त्री KP Sharma Oli national day कन्सर्टमा सहभागी नहुने भएका छन्। बालेनसँग किन यति धेरै डर? बालेनको तस्बिर अङ्कित टिसर्ट लगाएका युवाहरूलाई आज इन्द्र जात्रामा प्रहरीले निषेध गरेको छ। बालेन यति शक्तिशाली भइसके कि केपी ओली पनि डराएर थर्किनुपर्ने अवस्था आएको हो, सुरक्षा थ्रेट भएकै हो। आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतसँग यी र यस्तै विषयमा हामी जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्री केपी ओलीले सुरक्षा थ्रेट महसुस गरेका समाचार सार्वजनिक भए, त्यो पनि बालेन समर्थकका कारण उनी नेसनल डे कन्सर्टमा सहभागी हुने कार्यक्रम अलरेडी पहिले नै तय भएको थियो, उनी सहभागी नहुने भएछन्। यति धेरै डराउनु पर्ने, एउटा महानगरको मेयरसँग प्रधानमन्त्री थरथरी काँप्नुपर्ने, पिसाबै छोड्नुपर्ने स्थिति आएको हो। मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँले योभन्दा पहिले रविको कुरा ल्याउनु भएको थियो है, त्यो कुरा पहिले आएको हुनाले पहिले त्यहाँबाट सुरु गरौँ, बालेनको कुराहरूले चाहिँ बिच मारौँ। तपाईँलाई के आपत्ति छ?
रविको त मैले प्रश्नै सोधेको छैन, भूमिकामा मात्रै भने।
किनभने है
म प्रश्न सोध्छु। निकै पेचिलो बनेको सहकारीको प्रकरण, काङ्ग्रेसले झन्डै 2 महिना संसद अवरुद्ध गर्यो। संसदीय समिति बिना म बाँच्दैन, म त मर्छु, बेहाल भए, म पानीको प्यासले छटपटेको जस्तो भए भनेर संसदीय समिति बन्यो। संसदीय समितिले म्याद थप गरेर प्रतिवेदन सार्वजनिक गर्यो। प्रतिवेदनले प्रश्न भन्यो रविले क्लिन चिट पाए, अथवा प्रतिवेदनले प्रश्न भन्यो रवि दोषी भए। केही सञ्चार माध्यमले रवि दोषी भनेर लेख्यो, केही सञ्चार माध्यमले रवि क्लिन चिट पाए भने रवि आफै उफ्री उफ्री क्लिन चिट पाए भनेर त्यसलाई बल पुग्ने गरी स्वर्णिम वागले बोलिरहेछन्। खास के हो?
डाकाहरूको एउटा सरदार हुन्छ क्या, बुझ्नु भएन? सरदार डाका हान्न जाँदैन प्राय गरिकन, सानोतिनो डाका हान्नलाई गुट जान्छन्, डाका हान्छन्, सम्पत्ति ल्याउँछन्, अनि सरदारले सबैलाई बाँडिदिन्छ। सरदारको काम त्यो हो। कहिलेकाहीँ एकदम ठुलो कुनै अपरेसन गर्नु पर्यो, आफ्ना डाका साथीहरूको हिम्मत पनि बढाउनु पर्यो भने त्यस बेलामा डाकाको सरदार पनि जान्छ। डकैती भनेको यो हो, होइन? त्यस कारणले यहाँ हेर्नुहोस् न, पैसा आयो 65 करोड चान्चुन आयो, त्यो त लेखेकै छ नि त, छ कि छैन? 65 करोड आइसकेपछि बाँडफाँड चाहिँ कहाँ भयो? बाँडफाँड चाहिँ कहाँ भयो भन्नुहोस् त?
गोर्खा नेटवर्कमा,
गोर्खा नेटवर्कमा भयो। जसले बाँडफाँड गर्यो, जीबी राई सरदार हो कि जसले बाँड्छ त्यो सरदार हो? डकैत डाका ग्रुपको पहिलो कुरा यो। दोस्रो कुरा चाहिँ डाकाको सरदार भनेको जुन चिज हो, यो हेर्नुपर्ने कुरा के छ भने त्यो लोन कसको नाममा आयो?
गोर्खा नेटवर्कको नाममा
गोर्खा नेटवर्कको नाममा आयो। गोर्खा नेटवर्कको म्यानेजिङ डाइरेक्टर को?
रवि लामिछाने।
जसले डे टु डे काम हेर्छ, day to day cheque sign गर्छ, डे टु डे हिसाब हेर्छ, को हो? जीबी राई सरदार कि रवि लामिछाने सरदार? यो जनतालाई छोडिदिएको, म भन्दिनँ यो चिज। हेर्नु भन्नुहोस्।
यसमा म तपाईँलाई अलिकति जानकारी गराउँ। रवि लामिछानेले प्रश्न भनेर म त म्यानेजिङ डाइरेक्टर हुँ, म सञ्चालक होइन, म कर्मचारी हुँ, मैले तलब खाएर काम गरेँ हुँ, मैले तलब खाएर काम गरेर कर्मचारी भइसकेपछि म घाँस काट्न जाने त होइन होला, मैले त चेक काट्ने हो, मैले चेक काटेँ मात्रै हो, मैले काम गरेँ भने त्यो साउले पैसा कहाँबाट ल्याउँथ्यो?
के गरी ल्याउँथ्यो त्यो मेरो चासोको विषय होइन। साहुले मलाई पैसा दियो कि दिन त्यो चासोको विषय थियो। साहुले मलाई पैसा दिन्थ्यो, म तलब खान्थेँ, म जान्थेँ। मेरो अब कहाँनिर दोष छ?
त्यसो भए जीबी राईको नामबाट सहकारीबाट चाहिँ निकासा हुनु पर्यो, जीबी राईले त्यहाँ दिनु पर्यो। जब सहकारीबाट सिधै अगर आएको छ है, मलाई थाहा छैन, अगर गोर्खा मिडियामा आएको छ भनेर भने त्यो पैसाको अपचलन कसले गर्यो? जीबी राईले गर्यो कि गोर्खा मिडियाले गर्यो? यति पनि कमन सेन्स छैन। पहिलो कुरा त्यो।
अब तपाईँलाई एउटा कुरा, चुरो कुरो मिडिया मेरो, मैले चलाएको छु। चुरो कुरो मिडियामा काम गर्ने भाइ बहिनीहरूलाई मैले तलब दिन्छु। उनीहरूले कहाँबाट पैसा आयो भनेर त मलाई सोध्दैनन् नि।
सोध्दैन, सोध्दैन।
अनि उनीहरूको दोष हुन्छ कि मेरो दोष हुन्छ त्यो?
सुन्नुहोस् न, चुरो कुरोको खातामा, चुरो कुरोको नाममा कुनै सहकारी ब्याङ्कबाट पैसा रिलिज भयो, तपाईँको खातामा आयो भनेर भने त्यो पैसा कसले चाहिँ चुरो कुरोको खातामा हाल्यो? तपाईँको रिक्वेस्टमा। चुरो कुरोले मागेको हुनु पर्यो या चुरो कुरोको नाममा लोन स्वीकृत भएको हुनाले तपाईँको नाममा आयो। मेरो नाममा भएको, सुन्नुहोस् न, जीबी राईले अगर लोन लिएर चुरो कुरोमा हालिदिएको, के अरे गोर्खा मिडियामा हालिदिएको भए त्यो पैसाको अपचलन उसले गरेको हो। जसले पैसा लियो अपचलनकर्ता त त्यो हो नि कानुनी रूपले त, जीबी राई त होइन नि। अपचलन गर्ने चिजै संस्था नै त्यो, त्यही हो डाकाको ग्रुप, डाकाको सरदारले बाँड्छ। अब हेर्नुहोस्, यसको पुष्टि अर्को तरिकाले हुन्छ।
होइन, म अझ क्लियर हुन्छ कि दर्शक र जनता यहाँ क्लियर हुनुपर्ने छ कि गोर्खा मिडियामा पैसा आयो, रविको नाममा त आएको होइन,
ल भन्नु, क्लियर हुनुहोस्। सुन्नुहोस्,
रवि सहकारीको सदस्य होइनन् भनेर त भनिसकेको छ।
सुन्नुहोस् न, जुन डाकाको ग्याङ हुन्छ नि त्यसको एउटा सरदार हुन्छ। डाकाको ग्याङको नाम के हो? गोर्खा मिडिया हो। किनभने गोर्खा मिडियाले त्यो पैसा लियो, त्यो पैसा अपचलन उसले गर्यो, जीबी राईले त बाँडेन नि त।
त्यसो भए अरू पनि थिए नि त काम गर्ने कर्मचारी, उनीहरूलाई पनि तानौँ न त।
उनीहरू त छँदैछन् नि, उनीहरूले डाका,
होइन होइन, जस्तो त्यहाँ समाचार भन्ने अरू पनि छन्, रिपोर्टिङ गर्ने अरू, उनीहरूले के को जिम्मेवारी हुन्छ र भने?
तपाईँ कुरै बुझ्नुहुन्न, जसले बाँड्छ त्यो डाकाको सरदार हो, बुझ्नु भएन?
उनीहरू त सिग्नेचर मात्रै गर्दै हो, मैले चेकमा भने
डाकाको ग्रुपमा भान्से पनि हुन्छ, के अरे नाई पनि हुन्छ, कपाल काट्ने पनि हुन्छ। हेर्नुहोस्, मौका पऱ्यो तिनीहरूले गोली पनि हान्छ, त्यहाँ साफसुथरा गर्ने पनि हुन्छ, आइमाई पनि हुन्छन्, छोराछोरी पनि, उनीहरू त परिवारै लिएर डाका गर्न बसेका हुन्छ। अब त्यो भान्सेले गोली त चलाएको छैन, लुट्न त गएको छैन, तर त्यसले भाग पाउँछ, चाहे तलबको रूपमा होस् चाहे लुटको रूपमा होस्। यो यसरी हुन्छ क्या डकैती चाहिँ। हो कि यो डकैती हो, अपचलन हो भन्ने कुरामा त दुई मत छैन होला नि त उमेश भाइ, छ?
होइन, अपचलनमा दुई मत छैन, तर रवि कसरी अपचलनमा जोडिए भन्ने।
सुन्नुहोस् न, तपाईँले उसलाई के गुरुङ अरे, धनराज गुरुङ को स्वास्नीलाई किन समात्नुहुन्छ? किनभने उसको नाममा पैसा लोन गयो, गयो कि गएन? अघि धनराजलाई चाहिँ किन समात्दै हुनुहुन्छ भन्नुहुन्छ भने धनराज त्यसको ग्यारेन्टी बस्यो या धनराजले लिएको, जसले लिएको हुन्छ। मैले ब्याङ्कबाट लोन लिएँ भने मेरो स्वास्नीलाई त समात्दैन नि, मैले लिएको हो नि त, मेरो स्वास्नी त हकवाला मात्रै हो नि त। जीबी राई र के अरे को जति पनि ऊ छ, के अरे सहकारी छ र गोर्खा मिडिया अलग अलग कम्पनी हो क्या। यो 65 करोड रुपियाँ अगर जीबी राईको खातामा आएर उसले दिएको हो भने हामीलाई मालिकले दियो भन्न रवि लामिछानेले मिल्छ। तर रवि लामिछाने जुन चिजको चाहिँ म्यानेजिङ डाइरेक्टर भनेको त चेयरम्यानभन्दा ठुलो हो, उसले त सबै हिसाब किताब राख्छ, उसैको आधारले चाहिँ के अरे बोर्डमा चाहिँ पेस हुन्छ, उसैको के अरे सिफारिसमा बोर्डले निर्णय गर्छ। उसले लोन सिफारिस नगरिकन बोर्डले स्वीकृतै गर्न सक्दैन नि, उसले सिग्नेचर नगरिकन पैसा रिलिजै हुँदैन। तपाईँलाई ब्याङ्किङ थाहा छ कि छैन यसमा? अब जनता नै जो जसले ब्याङ्कबाट लोन लिएका छन् उनीहरूलाई सबैले राम्ररी थाहा छ कि लोग्नेले ब्याङ्कबाट लोन लियो भने छोरा त्यसको जिम्मेवार होइन, छोरी त्यसको जिम्मेवार होइन। त्यसको जिम्मेवार अगर जीबी राईले लिएको हो, आफ्नो नाममा लिएर गोर्खा उसमा मिडिया हालेको छ भने त्यो पैसा ल्याउनेमा उसको हातै छैन। रवि लामिछाने क्लिन चिट मै दिइदिन्छु। त्यसपछि त उसले लुटमा खाएको मात्रै हुन्छ अघि होइन,
त्यो उसको दोष भएन, त्यो उसको दोष भएन।
त्यो उसको दोष भएन। तर जुन कम्पनीको म्यानेजिङ डाइरेक्टर, एक्जिक्युटिभ डाइरेक्टर जो छ, त्यसको कम्पनीमा अगर पैसा आउँछ भने त्यो कम्पनीको मेन मान्छे को हो? त्यो मेन मान्छे त उही हो नि त। जस्तो मैले ऋण गरेँ भने मेरो छोरोले त्यो ऋण तिर्नुपर्छ। जसरी सम्पत्ति खान्छ भने ऋण पनि अंशभन्दा हुँदा धन ऋण दुइटै बाँडिन्छ कि बाँडिँदैन? हेर्नुहोस् न, फेरि सिमिलर कुरा यही ग्रुप, त्यसमा त म सुन्छु यी कतिवटा एमपिजहरू जुन चाहिँ अहिले सांसदहरू छन् प्रतिनिधि सभाका, तिनीहरू पनि त्यहाँ इम्प्लोइ थिए अरे, हो कि होइन मलाई थाहा छैन है। अहिले त त्यो पनि कुरा आइरहेछ, म त्यतापट्टि जान चाहन्न। मैले तपाईँलाई सुरुमा के भने, जब ठुलो अपरेसन हुन्छ, ठुलो डकैती हान्नु जानु पर्यो भने त्यसमा सरदार पनि जान्छ। यो ग्रुपको सरदार दुईपल्ट डिप्टी प्राइम मिनिस्टर भइसक्यो, किन भनेदेखि त्यो अपरेसनमा ऊ नपुगिकन यसलाई चाहिँ साम्य पार्न सक्दैन या लुकाउन सक्दैन भन्ने कुरा त अहिले त स्पष्ट भइसक्यो नि। अब यसलाई यसरी सिद्ध्याउनुहोस्, अगर गोर्खा मिडियाको नाममा ऋण फ्लो भएको छ, कर्जा त हो नि, त्यो पैसा त गरिबको हो नि त। चाहे तपाईँ ब्याङ्कबाट चाहिँ लिएर आएर त्यहाँबाट ब्याङ्कलाई ठग्नुहोस्, ब्याङ्कमा पनि त जनताकै पैसा हो नि त, त्यो ब्याङ्कको पैसा त होइन नि त। सहकारीमा जसले जसले जम्मा गर्यो, गिटी कुटेका, के गरेका, भाँडा माझेका, दुःखका पैसा ती गरे, त्यो पैसा कसले माग्यो या कसले लियो भनेदेखि जसले लिएर गयो, जसकामा गयो, चोर त्यो हो नि त। त्यस कारणले चुरो कुरोको नाममा तपाईँकोमा पैसा आएको छ। कहाँबाट आयो भने सहकारीबाट आयो। सहकारीबाट पनि एउटा निर्णय नगरिकन त दिएको छैन होला नि त। चुरो कुरोको नाममा तपाईँलाई लोन रिलिज गर्यो गभर्मेन्ट, के अरे सहकारीले भने त्यसको पैसा तपाईँ जिम्मेवार हो नि। कविन्द्रलाई त समात्न आउँदैन नि पुलिस त, उमेश सुवेदीलाई नै समात्न आउँछ।
भनेपछि यो प्रतिवेदन सार्वजनिक भइसकेपछि दुई थरी विचारहरू सार्वजनिक।
यो षड्यन्त्रको सरदार जसले बाँड्छ नि, सरदारको काम दुईटा, लुटको धन बाँड्ने, बाँड्ने त देखियो नि। तेस्रो कुरा पनि म थपिदिन्छु तपाईँलाई, 65 करोड भनेको सानो रकम होइन नि। 65 करोड रुपियाँ केमा खर्च भयो हेर्नुहोस्। अगर त्यो के अरे टिभी कम्पनीलाई खडा गर्न इक्विपमेन्ट, क्यामेरा अगडम बगडम गरेर त्यसको चाहिँ अहिले भ्यालु गर्नु नि अहिलेको मार्केट रेटमा, उनीहरूले जतिसुकैमा किनेको होस्, सस्तोमा किनेको होस्, अगर 30 करोड चाहिँ को मात्रै त्यहाँ इस्ट्याब्लिसमेन्ट छ भने त्यो गोर्खा मिडियाले त्यो 35 करोड चाहिँ कता लग्यो? त्यसको हिसाब किताब त रवि लामिछानेले दिनुपर्छ होला नि त भाइ, कि पर्दैन?
किन रवि लामिछानेले?
ए बाबा, तपाईँको गोर्खा मिडियाको चेक काट्ने उनीहरू 65 करोड आयो, गोर्खा मिडियालाई लोन लिएको हो नि त, गोर्खा मिडियालाई चन्दा दिनलाई त दिएको होइन होला नि त। गोर्खा मिडियाको खर्च वर्च सबै गरेर होइन 35 करोड मात्रै खर्च देखिन्छ अहिलेसम्मको भनेदेखि, या बन्द हुन्जेलसम्मको, र त्यसको एसेसमेन्ट गर्दाखेरि 35 करोड मात्रै 30 करोड त खाएको देखियो नि त। यो त सिम्पल कुरा छ है।
भनेपछि रवि लामिछानेले क्लिन चिट पाए अथवा रवि लामिछानेलाई प्रतिवेदनले दोषी देखायो, के देख्नुहुन्छ?
अगर लोन चाहिँ यो त लोन हो नि त,
मैले प्रतिवेदनमा टेकेर सोधिरहेको छु तपाईँलाई।
प्रतिवेदनमा म जान्न, एउटै चिज म भनिदिन्छु, किनभने म न पढ्ने फुर्सद छ न मलाई यस्ता खैँजडो कुरामा मलाई इन्ट्रेस्ट पनि छैन। जहाँ 30 खरब लुटिसक्यो, यो एउटा यो त बुँदो हो क्या, सागरको 1 अरब पनि भएन यो त होइन। 10 खरब त लुटिसक्यो नि जनताको त, एक खरबभन्दा बेसी त मान्छेको एस्टिमेट त्यो छ नि, लघुवित्त र सहकारीमा केही नभए पनि 1 खरबभन्दा माथि छ भनेदेखि त्यसको त यो 1% पनि छैन भने यतापट्टि किन जानुहुन्छ? सिम्पल कुरा के हो भने अगर त्यो लोन चाहिँ गोर्खा मिडियामा आएको छ भने रवि लामिछाने दोषी हो, त्यसको सरदार रवि लामिछाने हो। अगर जीबी राईले पैसा लिएर त्यो गएको छ भनेर भनेदेखि त्यसमा कति चाहिँ अपचलन भएको छ खर्च बाहेक भनेर भने त्यो पनि हिसाबले निक्लिन्छ। तपाईँलाई सुन्नुहोस् न, तपाईँ अहिले घर बनाउँदै हुनुहुन्छ उमेश भाइ है, तपाईँले भन्नुभयो दाइ मलाई 2 करोड रुपियाँ नभइकन मेरो घर नबन्ने भयो, सिद्धिने हो, मेरो त लाइफ एन्ड डेथको कुरा भनेर मैले तपाईँलाई 2 करोड दिएँ। फेरि तपाईँ मसँग पैसा माग्न आउनु भने ए के हो भनेर म तपाईँको घर हेर्न जान्छु नि, किन तपाईँले त मसँग सापटी या ब्याजमा लिएको हो नि त, ब्याङ्किङ पनि यस्तै चिज हो नि त। तपाईँले घरमा चाहिँ 50 लाख रुपियाँ लगाउनु भएको छ, 1.5 करोड चाहिँ कान्छी राखेर मोज गर्नुभएको छ भनेर भने, एउटा फ्ल्याट किनिदिएर त्यसलाई चाहिँ राख्नु भएको छ भनेर भने अर्को पैसा त 1.5 करोड त तपाईँले मासेको देखियो कि देखिएन? 65 करोड रुपियाँ त रिलिज भएको त देखियो नि। त्यो त 65 करोडमा जायज खर्च कति भयो, नाजायज खर्च कति भयो, त्यो चिजको चाहिँ हिसाब आउँछ। हेर्नुहोस्, अहिलेको यो कुनै रकेट साइन्स होइन, सिम्पल हिसाब हो। अघि मैले तपाईँलाई सापट्टि दिएँ या लोन दिएँ, तपाईँले अर्कोलाई दिनुभयो, त्यसले खाइदियो भनेर धरपाउँछ। म त तपाईँलाई समात्छु नि, अर्कोलाई त म चिन्दै चिन्दिनँ नि। सहकारीले चिन्ने भनेको गोर्खा मिडिया हो।
अब त गोर्खा मिडियातिर गयो नि त, अब रवि लामिछाने किन जोडिने त्यहाँ भने के?
कहाँ ल तपाईँ चुरो कुरोमा गयो, तपाईँ किन जोडिने?
चुरो कुरो त मेरो हो नि त,
त उसको चाहिँ एमडीको,
एमडीको दोष हुन्छ कि सञ्चालकको दोष?
त्यहाँ एमडीको दोष हुन्छ नि, एमडीको दोष हुन्छ नि। सबै चिज जे जे तपाईँ भ्यालुएसनदेखि लिएर सबै गरेर बोर्डमा राख्नुपर्ने, सञ्चालक समितिमा राख्नुपर्ने काम त एमडीको हो नि।
अब सुन्नु है, 2 महिना माथापाची गरेर संसदले समिति बनायो सहकारी सम्बन्धी अध्ययन गर्ने, अनुसन्धान गर्ने, प्रतिवेदन म्याद थप गरेर भयो भने प्रतिवेदन सार्वजनिक भयो। अब यो प्रतिवेदनै विवादमा पर्यो क्या, यो काइते प्रतिवेदन भएर यस्तो भएको हो कि ठ्याक्कै ब्ल्याक एन्ड व्हाइटमा ठोस यही हो भन्ने भएन क्या।
हो बल्ल अब
रविले भनिरहेछन् मैले क्लिन चिट पाएँ, स्वर्णिमले भनिरहेछन् यो क्लिन चिट पाएको हो, अनि अर्को पक्षले भनिरहेछ रविलाई दोषी करार गर्यो, अब रविले जेल जान्छन्, के हो खास?
सुन्नुहोस्, यो के हो भनेदेखि मैले एउटा केस के अरे बडाली के उसको चाहिँ माओवादीको एउटा एटर्नी छन् नि त, वकिल, चट्ट बोल्ने क्या डल्ले
ए हाम्रो उता हेटौडाका,
के नाम हो
मैले पनि ठ्याक्कै
हगि होइन होइन के पहिले एमपी पनि थिए नि माथिल्लो सर होइन, उनको कुरा सुन्दै थिएँ।
मैले बुझेँ
यो एउटा कस्तो हो भन्नुहुन्छ भनेदेखि रवि लामिछानेको केस लड्यो, 50औँ वर्ष जान्छ। मान्छेले चुनाव हारेपछि मुद्दा दर्ता गर्छ कि गर्दैन, अन्याय भयो, यो भयो या धाँधली भयो भनेर। अनि त्यसको निर्णय कहिले हुन्छ भने 5 वर्षपछि हुन्छ। 5 वर्षपछि त सिद्धिगयो नि, 5 वर्ष त खानेले खाइसक्यो नि त। यो सहकारीको पैसा यी नेताहरूले पचाउने जुक्ति हो। हेर्नुहोस्, त्यस कारणले यतापट्टि कुरा नगर्नुहोस्।
होइन। रवि लामिछानेले मैले भन्न खोजेँ अरू केही पनि होइन कि रवि लामिछानेले क्लिन चिट पाए कि रवि लामिछाने दोषी करार भए, यो प्रतिवेदनले के भन्यो?
मैले तपाईँलाई भनिहालेँ नि, यो चिज अगर के अरे गोर्खा मिडियाको नाममा रिलिज भएको छ, किनभने ब्याङ्क टु ब्याङ्क भएको छ नि, 65 करोड त झोलामा बोकेर ल्याएको त छैन होला नि त, त्यो सहकारीले पनि ब्याङ्कैबाट झिकेको छ होला नि त, उसको त के अरे सेफमा त राखेको थिएन होला नि घरमा त। यो त मान्नुहुन्छ तपाईँ अहिलेको डिजिटल वर्ल्डमा तपाईँ अहिले 10 लाख रुपियाँ चेक साट्न जानुभयो भने तपाईँलाई 10वटा क्वेसन गर्छ ब्याङ्कले। यिनीहरूको पैसा त सबै ब्याङ्कमा छ नि त। अगर हेर्नुहोस्, अगर गोर्खा मिडियामा को नाममा पैसा रिलिज भएर गोर्खा मिडियाको नामबाट पैसा जम्मा भएको छ भने
रवि दोषी
यसको सरदार रवि हो, सरदार रवि हो, सबै दोषी मिलेर गरेका छन्। किनभने डकैती हान्दाखेरि त एकजना मात्रै जाँदैन नि त, ग्रुपै गरेर डकैती हान्छ नि त है। त्यसमा जीबी पनि दोषी हो, तर मेन दोषी के अरे गोर्खा मिडिया हो पहिलो कुरा। अगर जीबी राईले चाहिँ आफ्नो नाममा पैसा निकालेर अनि उसको खातामा हालिदिएको छ या थर्ड पर्सनको नाममा झिकेर उसको खातामा हालिदिएको छ भने रवि लामिछानेलाई क्लिन चिट दिए हुन्छ। ल
होइन, तपाईँले भनेअनुसार यो कुरा हो, तर अहिले जसरी माथापाछी चलिरहेछ रविले आज उनको भेला,
तपाईँ कुरा सुन्नुहोस् न, जसले जसले यहाँ बोल्दैछ एउटा न एउटा पार्टीको पक्षमा छ, त्यो त मान्नुहुन्छ। मलाई पनि तपाईँ व्यक्तिगत रूपले सोध्नुहुन्छ भने जुन डेमोक्रेटिक पार्टी हुन्छ त्यसैको मात्रै म समर्थक हुँ। म भोट कङ्ग्रेसलाई हाल्छु, तर म कङ्ग्रेसिया होइन। जुन दिन कङ्ग्रेसको भन्दा एउटा बलियो आउँछ त्यसलाई म भोट हाल्छु, तर म कसैलाई क्रिटिसाइज पनि गर्दिनँ। कङ्ग्रेस पनि दोषी छ भने यही कारणले अब धनराज गुरुङलाई पनि समात्न पाइनँ, उसैको स्वास्नीलाई समात्नु पर्यो, अब डिपोर्ट गर्नु पर्यो अमेरिकाबाट, त्यो त मान्नुहुन्छ। यस्ता स्वास्नीवाला थुप्रै छन् जसले जसले के अरे यी जुन के अरे सहकारीका अध्यक्षहरूकै को चाहिँ डिभोर्स भएको छ भनेर हो। अब त्यो स्वास्नीको नाममा पैसा रिलिज गरेछ, स्वास्नीलाई त पठाइसक्यो त अमेरिका पैसा लिएर।
अब
यो ढाकछोप गर्ने यो प्रतिवेदन
हो कतिपयले के भन्छन् भने धनराज र रवि साटासाट गर्न नेताहरूले यस्तो काइते प्रतिवेदन ल्याएको
है तेरिका, यिनीहरू त प्रतिनिधि पात्र मात्रै हो। यो साटासाट कहाँ भएको छ हेर्नुहोस्। यसमा शेरबहादुरजी, ओलीजी, प्रचण्डजी, रविजी, रवि त एउटा पात्र मात्रै हो हगि।
रवि
हाम्रो के अरे अर्को के अरे माधव नेपालजी, यी सबै छन् नि। किनभने यस्तो क्राइम यो त ब्लू क्राइम हो नि त, व्हाइट कलर क्राइम हो यो, बुझ्नु भएन? यस्तो क्राइम सरकारको के अरे संरक्षण नभइकन कसैले गर्न सक्दैन
भनेपछि यो प्रतिवेदन ओली, देउबा, प्रचण्ड, रविको सहमतिमा सार्वजनिक गरिएको हो।
हो नि। सब बचाउनलाई, सहमति होस् कि नहोस् बचाउनलाई। जसरी एकछिनलाई सुन्नुहोस्, कहाँ सर्प त जनता त मरिसक्यो भने पैसा त कसको?
सर्प पनि नमरोस्, लट्ठी पनि नभाँचियोस् है सर्प।
विदेशबाट ल्याएको ऋण काटेको पैसा हो त्यो? जसले जम्मा गरेको छ त्यसको हो मेन कमाइ, जसले ब्याङ्कबाट लिएर गरेको छ ब्याङ्कको पैसा पनि त जनताकै पैसा हो नि त। यो 25 खरबको पैसा त्यो जम्मा गरेको हो, त्यो 25 खरबको चाहिँ पैसा हो यो होइन नि, जनताकै पैसा हो नि त यो। तपाईँलाई म एउटा कुरा भनौँ, भुटानी केसै लिनुहोस् न, क्याबिनेट डिसिजन नभइकन त्यो चिज लागु हुन्छ? ललिता निवासले लिनुहोस् न, क्याबिनेट डिसिजन नभइकन मालको हाकिमले पास गर्न मिल्छ? अनि सचिव चाहिँ थुनिने, अनि के अरे बादलको सिक्योरिटी सल्लाहकार चाहिँ थुनिने, उसको सचिव पनि गृह सचिव पनि थुनिने, अनि मन्त्री चाहिँ क्लियर कट हिँड्ने। ल भन्नुहोस् त, यो यस्तो, यो व्यवस्था यस्तो हो कि ब्रह्म लुट गर्न दिएको व्यवस्था हो। योभन्दा बेसी कुरा नगर्नुहोस्।
अब
यो कोनी केलाई चलायो गन्ध भने जस्तो यो मलाई गनाइसक्यो।
होइन, योमा क्लियर हुनै पर्यो।
यो
होइन, तपाईँले नगर्नुहोस्, एकछिन नाक थुनेर भए पनि बोल्नुहोस्। रवि लामिछानेको विषयमा योभन्दा अगाडि गठबन्धन हुँदा केपी ओलीले ठाउँ ठाउँबाट बचाउ गरे, यहाँलाई याद छ नि? रवि लामिछाने सहकारीमा निर्दोष छन्, उनलाई फसाउन खोजिएको, उनको नाम होइन, त्यो अर्कैको नाम हो। प्रचण्डले रोस्टमबाट रवि लामिछानेलाई बचाउ गरे। प्रहरी प्रमुख बसन्त कुँवरले रवि लामिछानेलाई राज्य व्यवस्था समितिबाट बचाउ गरे। अब रवि लामिछानेलाई दोषी करार गरेर प्रतिवेदनले दोषी गर्दाखेरि यिनीहरूको नैतिकता छ? सरकार के भन्ने, केपी ओली के भन्ने?
मैले अघि नै जवाब दिइसकेँ, सबैलाई बचाएको हो यो। रविलाई बचाएर रवि र धनराजको साटासाट गरेको होइन। यो एक अर्काको पोल खोल्नेको लागि सबैलाई बचाएको हो। त्यसको यो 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 बनाउनु थियो, यो षड्यन्त्र हो, यो बनाउनु थियो, रविलाई ल्याउनु थियो अनि आफू बाँच्नु थियो, यो 12 बुँदेलाई बचाउनु थियो।
भनेपछि हात्ती आयो हात्ती आयो फुस्सा, यो हात्ती आयो हात्ती आयो फुस्सा भयो है प्रतिवेदन।
यो षड्यन्त्र हो। के को हात्ती आयो त्यो बुझ्नु?
भनेपछि अब गगन थापा र विश्वप्रकाशहरूसित नैतिकता छ त रविलाई सिद्धाउनलाई, राजनीति सिद्धाइदिनलाई प्रमाण छ?
नेपाली पोलिटिसियनको नैतिकता कहाँ छ थाहा छ? कि त दिल्लीको साउथ ब्लकमा को सेफभित्र राखेको छ जाकटी धरौटी, त्यसैले त कुर्सी पाएको छ त। तपाईँले कोलाट्रल धरौटी नराखिकन ब्याङ्कबाट पैसा पाउँछ? अस्ति भर्खर ऋण लिएको छ कि छैन तपाईँले? केही नराखिकन पाउनुभयो घर बनाउँदाखेरि? यो कुर्सी सुन्नुहोस् न, अब यो कुन ठुलो कुरा?
कहाँ ऋणको कुरा सार्वजनिक गरिदिनु भएको छ भने
जसको औकात हुन्छ त्यसले मात्रै ऋण पाउँछ, त औकात नहुनेले त ऋणै पाउँदैन। तपाईँ त औकातवाला हो नि त हाम्रो स्ट्यान्डर्डले त। सुन्नुहोस् न, म भन्छु, यो कुर्सी किन पाए?
कहाँ औकात होला?
चाहे प्रचण्डले पाए, चाहे शेरबहादुरले पाए, ओलीले पाए, अर्कोले पाए, कुकुरले पाए, मान्छेले पाए, त्यो बेग्लै कुरा हो। त्यसको बदलामा के झरोटी राखेको छ? नैतिकता, इमान्दारिता अनि आफ्नो राष्ट्रियता, यो सबै कि त दिल्लीमा राखेको छ कि अमेरिकामा राखेको छ। चाइनामा राख्न चाहिँ भ्याएको छैन, अलिअलि चाइनाले पनि सुरु गरेको छ बिचरा, तर ठोस थोकमा चाहिँ यो दुईवटा देशमा राखेको छ र यो कुर्सी पाउँछ त। नभए किन पाउँछ? जनताको भोटै पाएको छ यिनीहरूले। जनताले भोट पाएको भए त बहुमत दिइहाल्छ नि, जनताले दिँदैन थियो।
भनेपछि अब यो डिसमिस सक्यो होइन? अब यो सहकारीको प्रकरण अब
यो 12 बुँदेलाई सिद्ध्याउने अर्को एउटा चोट हो यो। तपाईँलाई खसी एकपल्ट नकाटेपछि चारपल्ट पाँचपल्ट हान्छ, जतिवटा हान्दै जान्छ त्यति त्यो घाइते हुँदै जान्छ। अहिले धेरै चोट लागिसक्यो, अब एउटा फाइनल चोट आयो भने त्यो घाँटी काटिन्छ 12 बुँदेको चाहिँ।
अब के अर्थ भयो त संसदीय समिति बनाएर यत्रो अनुसन्धान गरेर ठुल्ठुला कुरा गरेर मिडियाबाजी गरेर अब के पायो त खै?
तपाईँले यो मिडियामा आएको कति वर्ष भयो भन्नुहोस् त, नढाँटिकन?
म मिडियामा आएको अहिले सन् 2024 होइन, म आएको त 8 वर्ष हुँदैछ।
8 वर्ष। 8 वर्षसम्म यो व्यवस्था हो। शेरबहादुरजीले म त के अरे 20 सालदेखि नेपालको व्यवस्थालाई भोगेर आएको। भोग्नु भनेको मतलब के हो भने त्यहाँभित्र पसेर होइन कि यसको राम्रो नराम्रो असर मैले भोगेर आएको छु म अहिलेसम्म है, अहिले पनि भोगिराखेको छु है। यो व्यवस्था, यो जुन 12 बुँदे व्यवस्था आयो, यसको शर्तै के हो भनेर भने तिमीहरू लुटिराख, एक अर्कालाई बचाइराखेर मिलिजुली बस, बाँडीचुँडी खाऊ, जुन दिन झगडा गर्छ त्यो दिन तिमीहरू मकामा आऊ, त्यो भनेको हो इन्डियाले, अमेरिकाले। अहिले त जाँदैछ नि त अमेरिका।
भनेपछि एकातिर सहकारीको यस्तो पेचिलो बनेर अगाडि बढिरहेछ, जनतालाई उल्लु बनाउने काम भइरहेछ, यो केही पनि लागु हुनेवाला छैन। बालेनको थ्रेटले केपी ओली, अघि मैले सुरुमै यहाँलाई सोधेको थिएँ, बालेनको थ्रेटले केपी ओली अत्तालिएका छन्। एउटा प्रधानमन्त्री एउटा मेयरले लेखेको स्ट्याटस राति 2 बजे के लेख्यो भनेर हेर्नुपर्ने, 11 बजे के लेख्यो भनेर हेर्नुपर्ने, एउटा प्रधानमन्त्री यो मुलुकको भागडोर सम्हालेको व्यक्तिलाई चिन्ता एउटा मेयरले के गर्यो मेरो बारेमा, कति फलोवर्स घटाइदियो भनेर चिन्ता गरेर सुत्नुपर्ने, चिन्ता गरेर बस्नुपर्ने। देशको चिन्ता गर्ने समय छैन उहाँलाई। उहाँलाई चिन्ता छ कि बालेनले आज के लेख्यो के भन्यो। अनि बालेन समर्थकको सुरक्षा थ्रेट भइसकेपछि नेसनल डे कन्सर्टमा जान पनि प्रधानमन्त्री रोकिनु पर्यो, पछि हट्नु पर्यो। यसले के सन्देश दिइरहेछ नेपालको कार्यपालिकालाई, नेपालको सरकारलाई, विश्वमा के मेसेज जान्छ यसको?
मैले यसले बिट मार्न खोजेको थियो कि टाइम सिद्धियो, सिद्धिएको छैन भने त्यही पनि तपाईँले साह्रै करो भन्नु म भनिदिन्छु।
छैन।
जब तपाईँ मान्छे मार्नुहुन्छ नि आफ्नो हातले, त्यो दृश्य तपाईँलाई जिन्दगीभरि, किनभने तपाईँ जिन्दगीभरि पुलिसबाट भाग्नुहुन्छ, कानुनबाट भाग्नुहुन्छ, भाग्नुहुन्छ कि भाग्नुहुन्न? तपाईँ राति पनि झस्याङ झस्याङ हुन्छ। एउटा वर्दीवाला पुलिस तपाईँको घरको अगाडि गयो भने मलाई समात्न आयो कि भनेर ढोका थुन्नुहुन्छ। यो साइकोलोजिकल हो। यिनीहरूले देश सिद्धाइसके।
देश नेपाल आमालाई मारिसक्यो यो 12 बुँदेले। यो 12 बुँदेको रगत यी नेताहरूभित्र हुन्जेलसम्म कि त यो रगत फेर तिमीहरूलाई बाँच्नु छ भने, यो डरबाट बाँच्नु छ भने। हेर्नुहोस्, त्यो डर यिनीहरूको पसेको छ। त्यो डर के को लागि आयो त्यो भन्न सकेको छैन। जस्तो पुलिसबाट भाग्छ मान्छेले हत्या गरेपछि, मर्डर गरेपछि, हो कि होइन त प्रुफ नपुगेको हुन्छ। तर लास्टमा गएर मान्छेले सहन नसकेर आफैले गएर सरेन्डर गरेको पनि केसेसहरू छ। त्यस बेलामा उसलाई चाहिँ त्यो डर चाहिँ हराउँछ। त्यो त मान्नुहुन्छ तपाईँ उमेश भाइ? यो डर 12 बुँदेले गरेर आजसम्म देश बेचिसके, अघि मान्छे बेचिसके, सबै चिज गरिसके। तपाईँ एउटा हेर्नुहोस् न, चुच्चे नक्सा निकाल्दाखेरि त केही भएन भनेर भने त्यो नोटमा चाहिँ किन निकाल्नु परेको छ? त्यो नोटले के गर्छ? नेपाली नोट बन्द गरिदियो एकछिनलाई बोर्डरमा भनेदेखि अघि दुःख कसले पाउँछ? हामीपट्टिको नेपालीले पाउँछ नि। तुम आइसी लेके आओ भनेर भन्यो भने के जवाब छ? अनि के गर्छ त्यो इन्डियनले? 100को 50 दिन्छ। तपाईँ त 62 पाउनुहुन्छ नि 100 रुपियाँ दिएपछि त। नेपाली 100 रुपियाँ दिएपछि तपाईँ 62, 62.5 रुपियाँ पाउँछ। उसले के गर्छ भने तुम्हारा त खोटा सिक्का है, चलो आ गए हो त हम 40 रुपियाँ में लेते हैं भनेर लिन्छ। कसलाई नोक्सान? यो के गरेको? आफ्नो जनतालाई दुःख दिएर आफू सुख पाउँछ। आज 1 करोड नेपाली बाहिर छन्, के त्यहाँ सुखले बसेको छ? छैन नि। अमेरिका जो गएर बसेको छ, हामी अमेरिका मिडल इस्टको पनि छोडिदिनुहोस्, अमेरिका जो गएर बसेको छ त्यसमा मानवता नै हराइसक्यो, मेकनाइज भइसक्यो, मिसिन भइसक्यो। यो त तपाईँ मान्नुहुन्छ? त्यहाँ बिहान उठ्यो काममा गयो, के अरे रातिको ड्युटी छ भने स्वास्नीको ड्युटी छ भनेर पनि विकेन्डमा मात्रै लोग्ने स्वास्नी भेटिन्छ। त्यो त मान्नुहुन्छ तपाईँ? तपाईँले त कति अमेरिकामा बसेका मान्छेको चाहिँ के अरे इन्टरभ्यू लिनु भएको छ। त्यो लाइफ र यो लाइफ छ, यहाँ मानवता छ, त्यहाँ मिसिन छ। मिसिनमा मानवता हुँदैन नि। अनि तपाईँ त्यहाँका मान्छे आएर हामीलाई सिकाउँदैछ कि तिमीहरू यसो गर यसो गर, उनीहरूले त आफ्नो मानवता त त्यहीँ गिर्वी राखेर ग्रिन कार्ड लिएको छ नि त। उनीहरू केही नलागेपछि छोराछोरी हेर्नको लागि बाबुआमालाई बोलाएको छ। बाबुआमालाई कसरी राखेको त त्यो थाहा छैन, तर बाबुआमाको नामको भएको सम्पत्ति पनि यहाँबाट लिएर गएको छ। त्यो पनि मान्नुहुन्छ तपाईँ कि मान्नुहुन्न? यहाँ मान्छेले बेचेर लगेको छ कि छैन? अब त के हो भने जसलाई यहाँ बस्ने मन छ नि, यो बस्न चाहिँ अब चाहिँ सेफ छैन भनेर पनि मान्छे भाग्न थालिसके। किनभने एउटा बौला साँड चाहिँ सडकमा गयो भनेर भने त्यसलाई समात्नुपट्टि लाग्दैन, सबै ढोका थुन्नपट्टि लाग्छ। अब त नेपाली त ढोका थुन्नपट्टि लाग्यो। अहिलेको यो केसले अब डिपोजिटरले पैसा पाउँदैन भन्ने कुरा त क्लियर भयो नि त। यो व्यवस्था हुन्जेलसम्म त्यो डिपोजिटरले पैसा पाएन भने कतिपल्ट तपाईँको मैले के अरे च्यानलमा मैले भनिसकेँ, यो दसैँ कसरी मनाउँछ? मानवता हराइसक्यो भने अहिले वाग्ले अमेरिकन आदि त ऊ विदेशी नै हो, ऊ त खोल मात्रै ओढेको छ।
उनको विश्लेषण सुन्नु भएन रविको विषयमा?
सुन्नुहोस् न, तेरिका मिसिनले मिसिनलाई चिन्छ, मान्छेलाई चिन्दैन क्या। रवि लामिछाने त्यहाँ भएर चाहिँ मिसिन भएर आएको छ यहाँ। उसलाई त्यो दसैँको कसरी चाहिँ उसका भोटरले दसैँ कसरी मनाउँछ एकपल्ट गएर चितवनमा गएर सोधोस् त। उसले सहकारीको चाहिँ डिपोजिटरको पैसा दिन्छ भनेर आन्दोलन पो गर्नुपर्ने त। 84मा हामीलाई चाहिँ के अरे भोट देऊ भनेर चाहिँ अहिले त राष्ट्रिय के सम्मेलन के के भइरहेछ भनेर टिभीमा देखाइराखेको छ। अघि यो सबै चिज गर्नुभन्दा यो दसैँ चाहिँ टार त। मैले प्रचण्डजीलाई कति भने, हेर्नुहोस् ओलीजीसँग त मेरो भेट भएको छैन। अगर टिक्नु छ भने यो डिपोजिटरको पैसा 50% भए पनि दियो। राष्ट्र ब्याङ्कमा त हाम्रो 21 खरब रुपियाँ त डलरमा छ नि त, ल्याऊ ऋण र देऊ, बरु त्यो राष्ट्रले सहन्छ, हामी सहन तयार छौँ 1 खरब अर्को ऋण। तर त्यो जनताले चाहिँ अगर पैसा पाएन र दसैँमा मर्यो भनेर भने कसलाई राज गर्छ यिनीहरू? शमशानको राजा हुने कि तपाईँ आबादीको चाहिँ राजा हुने? यति पनि कमन सेन्स छैन। तपाईँ मकामा आउनुहुन्छ, तपाईँलाई चाहिँ भरे के खाउँ भनेर तपाईँ मकामा आउनुहुन्छ, ल दाइ मलाई त साह्रै अप्ठ्यारो पर्यो, 100 रुपियाँ भए पनि दिनुहोस् भनेर तपाईँले मसँग माग्नुभयो भनेर भने मैले त बुझ्नु पर्यो नि कि तपाईँलाई चाहिँ भरेको छाक टार्नलाई चाहिँ गाह्रो छ भनेर, हो कि? म के भन्छु भने ल ठिक छ उमेश भाइ, भोलि आउनुहोस्, ऊ त्यो काम गरिदिनुहोस्, तपाईँ 100 रुपियाँ लिएर जानुहोस् भन्यो। त्यो राति त तपाईँको छोराछोरी त भोकै सुत्यो नि त। यिनीहरू त हवाई चप्पल र फाटेका प्यान्ट लिएर आएको नेता भएको हो नि त, खानदानी धनी भएर त आएको होइन, सुवर्ण शमशेर जस्तो त होइन नि त। यिनीहरूको बाबुआमाले कसरी यिनीहरूको दसैँ टारेको छ त्यो फिल भएको छ नि त। आफूभन्दा राम्रो लुगा लगाएको त सहरमा देखेका छन् नि हुने खानेको। त्यसैको रिसले के अरे बाबुरामले भने जस्तो के अरे प्रचण्ड एउटा साउको रिसले के अरे गणतन्त्रवादी भएको भनेर सुन्छन्, आफ्नो पोल आफै खोलिराखेका छन्।
गणतन्त्रवादी भयो।
यी नेता भन्नुहोस् त, शेरबहादुर लिनुहोस्, ओली लिनुहोस्, प्रचण्ड लिनुहोस्, बाबुराम लिनुहोस्, को चाहिँ लिनुहोस्? अझ बाबुराम चाहिँ अलिकता हुने खाने जस्तो, किनभने पढे हुने खानेले मात्रै पढ्थ्यो त्यस बेलामा, अलिकता उपाय प्रोफेसनमा पनि गयो होला। यी सबैजनाले दुःख देखेको छ कि छैन? जसको 1 बिघा जग्गा हुन्छ, 2 बिघा जग्गा हुन्छ, 4जना परिवारमा हुन्छ, प्रचण्डजीकै लिउँ न त, के बिहान पनि मासु भात, बेलुका पनि मासु भात, 1.5 लाख रुपियाँ बोतलको चाहिँ रक्सी खाएको थियो होला त? अहिले 1.5 लाख रुपियाँ बोतलको रक्सी खाँदाखेरि अहिलेको दसैँमा चाहिँ चामल चाहिँ कसरी किन्छ? अहिले हेर्नुहोस् त ब्रह्मलुट, डेढा तपाईँको सबै चिज बढिसक्यो, दसैँको किनमेल गर्ने मान्छेसँग पैसा छैन। यसरी भए पनि आधी पेट खाएर पनि गरौँला भनेको छ, अब त खाली पेट बस्नु पर्ने बेला भइसक्यो।
अब यो स्थितिबाट गुज्रिरहेको छु, प्रधानमन्त्री मेयरसँग जुवारी खेल्नु भएको छ, मैले यो प्रसङ्ग जोडेको थिएँ क्या तपाईँलाई।
ओ अब यसमा चाहिँ अब म आएँ, मैले तपाईँलाई अघि के भने भन्नुहुन्छ भनेदेखि जब मान्छेको तागत या पावर खोसिन्छ, एक दिन त बाउ पनि बुढो हुन्छ नि त, हुन्छ कि हुँदैन? उसले जसरी छोरा बाहिर गएर काम गर्छ बाउले गर्न सक्दैन अघि। त्यस्तो बेलामा के हो भनेदेखि त्यो छोराहरूले पनि त्यो बाउलाई काम गर भन्नु हुँदैन, बाउलाई इज्जतपूर्वक राखेर ल हामी बाहिरको काम गर्छौँ, सबै खेत हामी जोत्छौँ, हामी के अरे हार्भेस्टिङ हामी गर्छौँ, फसल हामी काट्छौँ, सबै ल्याउँछौँ, हामी बरु गिट्टी कुट्छौँ, तपाईँ चाहिँ बस्नुहोस्, हामीलाई यति पार्नु हो भनेर भन्नुपर्ने हो कि होइन? छोराहरू भनेको को हो? आज शेरबहादुरलाई शेरबहादुर कसले बनायो? 9 लाख कङ्ग्रेसीहरूले बनाए, ती क्रियाशील सदस्यहरूले। ओलीलाई ओली कसले बनायो? ती 8-10 लाख कति छन् उनीहरूका, त्यसले बनायो। आज जस्तो अघि तपाईँले रवि लामिछाने र के अरे राईको कुरा गर्नुभयो, जीबी राईको कुरा गर्नुभयो, त्यस्तै त्यो सपोर्ट यो देशलाई भड्खालोमा हाल्नेमा अब त्यो 9 लाख क्रियाशील कङ्ग्रेसका सदस्यहरूले भाग्न पाउँदैन। अब त जनताले तिनीहरूसँग माग्छ नि त। त्यो 1 करोड जो बाहिर गएको छ त्यसका बाबुआमा यहाँ चाहिँ जुन चाहिँ छन्, यहाँ जसले गिट्टी कुटेको पैसा छ, अब शेरबहादुरसँग माग्ने होइन। गाउँ गाउँमा त छन् नि 9 लाख कङ्ग्रेसका, 8-10 लाख यी एमालेका, हरेक गाउँमा वार्डमा छ कि छैन? तिमीहरूको नेतालाई ठिक पार होइन भनेदेखि तिमीहरूतिर भन्नु पर्यो। किन भन्नुहुन्छ भने यो जुन लुट भएको छ त्यो लुटको अंशले तिनीहरू बाँचिराखेका छन्, त्यो पार्टी चलिराखेको छ भनेदेखि त अब यहाँ कुरा सिरियस भइसक्यो।
यो 20 लाख या 25 लाख जुन चाहिँ कार्यकर्ता छन् सबै पार्टीको मिलाएर तिनीहरूले 2 करोड 75 लाखलाई लुट्यो नि त। त्यो 2 करोड 75 लाखको खुन चुसेर यिनीहरू बाँचिराखेका छन्, यिनीहरू जुका भए। अब त्यो कसको कारणले एक भएको छ भने शेरबहादुरको कारणले, ओलीको कारणले, प्रचण्डको कारणले या डरले। त्यो डर फ्याला। आज जसरी बालेनको भूतले तर्साएको छ ओलीलाई, त्यस्तै भूतले यिनीहरू पनि तर्साउनु पर्यो कि परेन? आज तपाईँ भन्नुहोस् त, चुनाव हुन्छ, तपाईँले पहिलेको चुनाव देख्नुभयो कि देख्नु भएन? माइकिङ हुन्थ्यो, पम्पलेट बाँड्थे, ए झोला पटाका हुन्थ्यो, गेट बन्थ्यो, त्यस्तो अहिले देख्नु भएको छ? अहिले जे छ तपाईँले जे अहिले हातमा खेलाउँदै हुनुहुन्छ हगि त्यही नै हो नि त। त्यो खेलाउँदाखेरि तपाईँको कन्सन्ट्रेसन अर्कै ठाउँमा गएको छ, मलाई राम्ररी थाहा छ। तर तपाईँको कन्सन्ट्रेसन जतासुकै जाओस्, मेरो कुरा त मेरो भ्युवरले सुनिरहेछ।
अब यो कन्सल्टेसनको म तपाईँलाई यहाँ क्लियर गर्छु, फेरि दर्शकमा यसको गलत अर्थ लाग्न सक्छ। म यो यता किन गएँ भन्नुहुन्छ भने तपाईँ बालेन र ओलीको बारेमा प्रवेश गर्दै हुनुहुन्थ्यो। बालेन चाहिँ यति बेला इन्डियामा रहेछन्, भारतमा रहेछन्। किन गएका हुन् भारत भन्ने चाहिँ यसको कारण म खोज्दैछु तपाईँसँग कि बालेन र केपी ओलीको जुवारी चलिरहेछ। आज इन्द्रजात्रा राष्ट्रपतिदेखि प्रधानमन्त्री उच्च पदस्थलाई त्यहाँ बोलाइएको छ। काठमाडौँ महानगरको मेयरको हिसाबले पनि बालेन त्यहाँ स्वागत गर्नका लागि मेयरको हिसाबले उपस्थित हुनुपर्ने। आज उनी फर्किने कार्यक्रम थियो इन्द्रजात्रामा सहभागी हुने, तर केपी ओलीलाई स्वागत गर्नुभन्दा बरु भारतै बस्न ठिक भनेर उनी आज नआएर उतै बसे। भनेपछि यो अवस्थामा पुग्यो। हेर्नुहोस् त, प्रधानमन्त्री र मेयरको सम्बन्ध। बालेन यति बेला भारतमा छन्।
सुन्नु, म प्राय गरी म दोहोऱ्याउन चाहन्न क्या, पहिले तपाईँको इन्टरभ्यूमा भनेको चिज फेरि अर्को इन्टरभ्यूमा दोहोऱ्याउन चाहन्न अघि, तर तपाईँले मलाई इन्सिस्ट गरेको मलाई दोहोऱ्याउन कर लाग्यो। अमेरिकामा ट्रम्पले डिबेट गर्दाखेरि टेलर स्विफ्ट भन्ने एउटा गायिकाले चाहिँ समर्थन गरिदिँदाखेरि 25 लाखले चाहिँ लाइक गरिदियो, 25 लाखले। अर्को डिबेट गर्न मानेन। अब त अहिले तपाईँहरू हो भने तपाईँहरू नै हो ट्रेन्ड सेटर।
होइन, बालेनसँग यति धेरै डर, बालेन पनि प्रधानमन्त्रीलाई छल्न खोज्ने
सुन्नुहोस् न, हेत्तेरीका तपाईँ सुन्नुहोस् न, ओलीजी शेरबहादुरजीलाई सबैलाई थाहा छ के ट्रेन्ड गरिराखेको छ भने। आज त्यहाँ तपाईँले नै भन्नुभयो नि, बालेनको टी सर्ट फोटो भएको टी सर्ट लाएर जाँदाखेरि रोक्यो रोक्यो हो।
लगाएकाहरूलाई प्रहरीले रोक्यो। कति डर, कति त्रास,
सुन्नुहोस् न, त्यहाँ बालेन भएको भए के हुन्थ्यो?
टिसर्टसँगै डरायो नि त।
बालेन चाहिँ गएको भए बालेनलाई त पुलिसले रोक्न सक्ने थिएन होला नि त। त्यस बेलामा एकपल्ट त पहिले नै भइसक्यो नि, बालेन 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 भनेर राष्ट्रपतिलाई एभोइड गरेको त देख्नु भएको छ कि छैन? यो कन्सर्टमा गयो भने टुँडीखेल दोहोरिन्छ। टुँडीखेलमा के भएको, कस्तो नारा लाग्यो, त्यो दोहोऱ्याउनुपर्छ
ओली र देउबाको विरुद्ध त खतरनाक नारा हो।
हो कि होइन? अब के भयो भन्नुहुन्छ भने तपाईँहरूले यस्तो गरिदिनु भयो कि यो त्यो कन्सर्टमा मात्रै होइन, त्यो हलभित्रको मान्छेले मात्रै नारा लाउने होइन कि त्यो चिज तपाईँहरूले चाहिँ बाहिर राखिदिँदाखेरि, बाहिर तपाईँहरूले चाहिँ प्रसारण गरिदिँदाखेरि कुना काप्चाका मान्छेसँग अहिले मोबाइल छ नि, किनभने कुना काप्चाका मान्छेका छोराछोरी मिडल इस्ट गएका छन्। मैले कति भने यो अहिलेको व्यवस्था यो 21st century हो। उनीहरूले आफ्नो बाबुआमासँग सम्पर्कमा राख्न पनि एउटा मोबाइल किनिदिएको हुन्छ, त्यो मान्नुहुन्छ तपाईँ? पैसा पठाएको छ, सन्चो छ छैन, के छ कसो छ, कनेक्ट गर्ने चिज त यही मोबाइल हो नि त।
हो।
अनि त्यो चिज उनीहरूले हेरेको हुन्छ, अगर बाबुआमाले हेरेन भने पनि बाबुआमालाई हेर भनेर पठाइदिएको हुन्छ। तपाईँ भन्नुभएको छ अहिले यहाँ कति छ? 25 लाख अगर यिनीहरूको कार्यकर्ता छ भने 2 करोड 75 लाख यिनीहरूको विरोधमा छ। अहिले चुनाव होस् त, अहिले चुनाव होस्, यिनीहरूको आमसभामा गऱ्यो भने त्यहाँबाट खेद्छन् नि। इन्डियामा खेदिराखेको छ नि, तपाईँले देख्नु भएको छ कि छैन? मान्छे जाँदैनन् नि। तपाईँलाई 46 सालको किस्सा सुनाउँछु हेर्नुहोस्।
हस्,
47 सालमा जब संविधान जारी भयो, 47 सालको संविधान जारी हो, 48 सालको चुनाव घोषणा भयो। त्यस बेलामा राप्रपाका जति पनि दुईटा राप्रपा त बनेको थियो नि त, पार्टी त थियो नि त, चुनावमा उनीहरूले मान्छे खडा गरेको पनि थियो नि त, हो कि होइन? कसरी हुटिङ गरेर खेदे? अबको चुनावमा यसरी हुटिङ गरेर खेद्छ। अब यिनीहरूलाई त के छ भने यो 64 84 कसरी पुगौँ, अहिले यिनीहरूले 84मा जितौँ होइन, कसरी पुगौँ? अगर मैले भन्दैछु नि, ओलीजीले किन नबुझिराखेको, यिनीहरूले किन नबुझिराखेको, अहिले यो डिपोजिटरको पैसा, यो दुध किसानको पैसा, यो लघुवित्तको के अरे उखु किसानको पैसा, यो के अरे निर्माण व्यवसायको पैसा दियो, त्यो 50% दियो भने पनि यो साम्य हुन्छ भने कराउने त त्यो 2 करोड 75 लाख मान्छेले पैसा पाएको छैन, तिनीहरूकै परिवारले नपाएको हो नि त, तपाईँ हाम्रो परिवारले त नपाएको त होइन, हो कि? तिनीहरूको आवाज हो यो। त्यसलाई तपाईँले यस्तो म्याग्निफाई गरिदिनु भयो कि यो आवाज सुन्ने बित्तिकै मान्छे झस्याङ झस्याङ हुन्छ। अब अहिले हेर्नुहोस् त, कुनै च्यानलमा हो कि बालेनको कुरा आयो भनेर भनेदेखि सबैभन्दा पहिले यी 12 बुँदेले निभाउँछन्, बन्द गर्छन् च्यानल। किनभने त्यसले
राति सपनामा पनि तर्सिन्छन् क्या है।
हो त नि, पाप गरेपछि तपाईँ पाप गरेर अहिलेसम्म 33 वर्ष लुकाउनु भयो, कम हो, एक जुग लुकाउनु। अब मर्ने बेलामा मेरो पाप चाहिँ नखुलोस्, त्यही त हो नि। आजको यो जुन समितिको रिपोर्ट जुन हो, यो कारवाही नहोस् र यतिकै बिलाएर जाओस् भन्न म खोजेको हो नि।
अब बालेनले पनि त केपी ओलीलाई एउटा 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 औपचारिकता त हुन्थ्यो नि, प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई स्वागत गर्ने, यिनीहरूलाई स्वागत गर्नुपर्छ भनेर छलेर इन्डियातिर बसिरहेछन्।
तपाईँको घरमा चाहिँ एउटा खुनी आयो, राम्ररी बोल्न पनि नसक्ने, फोहोर फोहोरी कुरा बोल्ने, लुट्ने मान्छे आयो भनेर भने तपाईँको आफ्नै नातेदार आयो भने पनि तपाईँ त्योसँग बसेर भात खानुहुन्छ, आफ्नो बैठकमा ल्याउनुहुन्छ? तपाईँको मितै होला अरे कुनै जमानामा, तर छोरालाई त देखाउनु नि, किन छोरालाई थाहा छ यो चाहिँ खुनी हो, मेरो बाउको साथी भयो भने खुनी हो भने त्यो तपाईँको बैठकबाट उठेर हिँड्छ, घरबाट बाहिर जान्छ। अनि तपाईँलाई फोन गर्छ, बुवा त्यो मान्छे गयो म आउँ भन्दाखेरि तपाईँ आउँछ। तपाईँ किन बोलाउनुहुन्छ त्यस्ता मान्छेलाई? आज भन्नुहोस् त, रामचन्द्रजी हाम्रो राष्ट्रपति हुनुहुन्छ। राष्ट्रपति भनेको सबैको साझा हो नि, अघि प्राइम मिनिस्टर भनेको 3 करोडको हो नि। उनीहरू 3 करोडको नहुने हो भने 3 करोडले उनीहरूलाई मेरो हो किन भन्ने भन्नुहोस् त। आज बालेन भनेको चिज के हो? बालेन एउटा व्यक्ति होइन, मैले तपाईँलाई भनिहालेँ नि। हर्कले यो चिज गर्न सकेको छ धरानको? हर्कले त्यो त्यस्तो स्ट्याटस राख्दाखेरि यस्तो रिस्पोन्स भएको छ? के अरे गोपी हमालले भएको छ? छैन नि। यहाँ के भएको छ भन्नुहुन्छ भनेदेखि बालेनको ठाउँमा जुन ठाउँमा उनी मेयर छन्, हो कि होइन, त्यहाँ 753कै मान्छे छन् यहाँ। किन भन्नुहुन्छ भने आफ्नो व्यवहारिक जीवनमा तपाईँले काठमाडौँ एकपल्ट नआइकन हुँदैन, हो कि होइन?
हो
तपाईँलाई धर्म गर्नु छ भने एकपल्ट पशुपतिनाथ नआइकन हुँदैन। यहाँ जुन 30-40 लाख मान्छे यो भ्यालीमा छन्, ती के काठमाडौँको ओरिजिनल हुन्? यो 753 पालिकाका मान्छे छन् नि त। आज भन्नुहोस्, तपाईँकै रोल्पाबाट तपाईँकै बुवा हुनुहुन्छ, एकछिनलाई मान्नुहोस् 2 वर्ष पहिले आउनु भएको थियो, अहिले आउनुभयो भनेर भने, उहाँ आउनुभयो भने उहाँले एउटा चेन्ज देख्नुहुन्छ नि। अस्ति मात्रै म एउटा भिडियो हेर्दै थिएँ, त्यो फुटपाथ बनाएको रङ्गीचङ्गी भएछ नि त, मान्छे सबै तारिफ गरिरहेछ नि त।
हो,
आज जो जो त्यो हेर्न गए, इन्द्र जात्रा, तिनीहरूको नजरमा त त्यो फुटपाथ पक्कै पर्यो होला नि त, लुकाएर राखेको त होइन, त्यसैमा टेकेर गएका छन् नि त, त्यसैको रङ्गचङ्गी बुट्टा त देखेका छन् नि त। ओहो काठमाडौँ त यस्तो रहेछ भनेर मान्छेले कल्पना गर्नु परेन, साक्षात हुन्छ। भानुभक्तले अलकापुरी कान्तिपुर भनेर एउटा कविता लेखेको त मैले त राम्ररी पढाएको छैन, तर सुनेको कुरा तपाईँले त पढ्नु भएको होला नि नेपालभित्र त। त्यसले गरिदिँदाखेरि काठमाडौँको कल्पना गर्थे, ओहो त्यो त इन्द्रपुरी पो रहेछ त, अलकापुरी भनेपछि त इन्द्रको जस्तो काठमाडौँ रहेछ भनेर एउटा के अरे जनकविले भनिदिँदाखेरि गाउँ गाउँ गयो नि त्यो उनीहरू कल्पना मात्रै थियो। आज आउन नसक्नेले पनि कल्पना होइन, तपाईँले साक्षात देखाइदिनु भएको छ, काठमाडौँको दर्शन गराइदिनु भएको छ। बाटो भाँसिएको छ भने तपाईँले देखाउनु भएको छ, बाटो बनेको छ भने पनि त्यो पनि देखाइदिनु भएको छ।
अनि यस्तोमा त बालेनलाई साथ समर्थन गर्नुपर्ने होइन त यिनीहरूले, नेताहरूले।
कसले? कुरा यस्तो हो क्या, तपाईँको चाहिँ जोसँग तपाईँ के अरे तेस्रो लिङ्गी भएपछि र तपाईँ बिहा गरेपछि सन्तान अगाडि बढ्छ। तपाईँ तेस्रो लिङ्गीसँग बिहा गर्नुहुन्छ, तेस्रो लिङ्गीले तेस्रो लिङ्गीसँग मात्रै बिहा गर्छ।
अब म अन्तिममा छु। यो प्रसङ्ग चलिरहँदा बालेन यिनीहरूको लागि त्रास बनिरहँदा बालेनको नाम सुन्यो कि यिनीहरूको होस हराउँछ होइन सबैको। प्रजातन्त्रको खिलाफमा संविधान संशोधन गर्दैनौँ भनेर शेरबहादुर देउबा बोले र उनले ओलीजी र मैले जेलनेल भोगेका छौँ, प्रजातन्त्रको खिलाफमा संविधान संशोधन गर्दैनौँ, प्रजातन्त्रको बाहेक अरू कुरामा सम्झौता हुन सकिन्छ भन्न खोजे हुन् कि के भन्न खोजे हुन्? संविधान संशोधन त अझै रटान गर्दैछन् त।
सुन्नुहोस् न, जहाँ प्रजातन्त्र नै छैन त्यसको लागि हामी गर्दैनौँ भन्नु कुन चाहिँ अचम्म कुरा गरेको छ?
त्यसो भए के हो त अब निकास?
उनीहरूले यो 12 बुँदे चिज चाहिँ हामी हटाउन सक्दैनौँ भनेको हो। हेर्नु, सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु नि त, मैले एउटा टिभीमा भनेको यो चाहिँ अहिले तपाईँलाई दोहोऱ्याउन जरुरी पर्यो, बिट मार्नको लागि पनि।
अब के त भन्नु त, अब जनताले मान्दैन। ल मारिदिनुहोस् सर।
हेर्नुहोस् अघि तिनवटा हाम्रा छिमेकीहरूमा परिवर्तन भयो यो 3 वर्षको दरमियानमा। 2021मा अफगानिस्तानमा भयो, हो कि होइन? त्यहाँ एउटा सिस्टम नै चेन्ज भयो, आज त्यसको असर अफगानिस्तानले भोगिराखेको छ। त्यहाँ सिस्टम चेन्ज भयो र अहिले के भएको छ भने आधी महिला जुन चाहिँ छन् उनीहरूलाई बुर्कामा राखेको छ, मोडर्न एजुकेसनबाट बाहिर राखेको छ, जागिर गर्न दिएको छैन। त्यसको नोक्सान कसलाई भएको छ? अफगानिस्तानलाई भएको छ। आधी फोर्स, आधी आधी त पक्कै छ होला मेरो लोग्ने मान्छे, आधी फोर्सलाई तपाईँ काम गर्न रोक्नुभयो भनेर भने त्यो अर्को आधी फोर्सलाई त्यसलाई त कामै नगरिकन पाल्नु पऱ्यो नि त, त्यो त बोझ हो नि त, त्यसको बोझ देशले बोक्छ। त्यो खराब त्यो हो। हेर्नुहोस्, श्रीलङ्कामा भयो, श्रीलङ्कामा राजपक्षे भाग्यो, सिस्टम टुटेन क्या। जुन सिस्टमले गभर्न गरिरहेको थियो, चाहे त्यो ब्युरोक्रेसी होस्, चाहे त्यो न्यायालय होस्, चाहे त्यो सिक्युरिटी फोर्सेस होस्, तिनीहरू इन्ट्याक्ट थियो। दोषी भाग्यो, फेरि सिस्टमले काम गर्न थाल्यो। अहिले के अरे श्रीलङ्का अहिले उन्नति गर्न थालिसक्यो, त्यो तपाईँलाई त थाहै छ होला है। अब आउनुहोस् बङ्गलादेशमा। बङ्गलादेशमा के भयो? ठ्याक्कै हाम्रो नेपालकै जस्तो 2/3 मेजोरिटी। हेर्नुहोस्, 2/3 मेजोरिटीले के अरे न्यायालय पनि कब्जा गर्यो। अस्ति त प्रधान न्यायाधीशलाई त रिजाइन गर्न लगायो कि लगाएन बङ्गलादेशमा है। ब्युरोक्रेसीमा पनि आफ्नै मान्छे, के अरे आरक्षणमा चाहिँ विशेष कोटा दिनु भनेको त आरक्षण भनेको त आफूले कब्जा गर्नु हो नि त, आफ्नो मान्छेलाई दिनु हो नि त है। ब्युरोक्रेसी पनि उनीहरूकै, अनि तपाईँको फिनान्सियल जति पनि इन्स्टिट्युसन छ त्यहाँ पनि आफ्नै मान्छे राखेको छ। जस्तो यहाँ गभर्नर, राष्ट्र ब्याङ्कको गभर्नर पार्टीको मान्छे होइन, अख्तियारको मान्छे के चिफ पार्टीको मान्छे, जतिवटा के अरे कन्स्टिट्युसनल बडी छ त्यसको सबै बडी यिनीहरूले कब्जा गर्यो। अहिले त्यस्तो 9% 8% जिडिपीमा ग्रोथ भएको देश इकोनोमिकली त साउन्डै थियो नि त, आज घराम घुरुम भयो।
किनभने सिस्टम कल्याप्स भयो क्या। अघि नेपालमा ठ्याक्कै बङ्गलादेश छ, यहाँ ज्युडिसियरीमा पनि, न्यायालयमा पनि पार्टीकै कब्जा, ब्युरोक्रेसीमा पनि पार्टीकै कब्जा, सङ्घ संस्थामा पनि पार्टीकै कब्जा। अघि यो 12 बुँदे हो कब्जा, एउटै पार्टीको नभनौँ न, सबै मिलेर कलेक्टिभ रूपमा। यो के भयो भने यो 12 बुँदे सिस्टम भयो क्या। है यहाँ सबैभन्दा डरलाग्दो चिज के छ भनेर भने यो सिस्टम कल्याप्स भइदियो भनेदेखि हामी एनआरकीमा जान्छौँ। अघि एनआरकीमा जानु भनेको बङ्गलादेशको जस्तो। अहिले बङ्गलादेशमा तपाईँलाई थाहा छ, उनीहरूले शरीयत ल लागू गर्यो, आइमाईलाई काम गर्न छोडिदियो, के प्रतिबन्ध लगाइदियो। त्यहाँको मेन त गार्मेन्ट हो नि त, हो कि होइन? गार्मेन्ट र साडीहरूको जुन छ त्यसमा आइमाई लेडिज फोर्सको बेसी दखल छ। त्यो हुने बित्तिकै ओभर टाइम गर्नु पर्यो लोग्ने मान्छेले, 4 टाइम दिनुपर्छ भनेर मुस्लिम ल लगाइदियो। हेर्नुहोस्, 4 टाइम गरेपछि त्यो फ्याक्ट्री बन्द भयो कि भएन? उसलाई त फाइदा नभएपछि त बन्द भयो नि त। बन्द भएपछि अहिले त्यो फ्याक्ट्री इन्डियामा सर्दैछ। बङ्गलादेश त अब फेरि पनि सिस्टममा आयो भने त्यो इन्भेस्टर त त्यहाँ आउँदैन नि त। आज हाम्रो नेपालमा तपाईँको इन्भेस्टर कहाँ छ भन्नुहोस् त? सबै त भागिसके। यी पैसा लिएर भागिसकेपछि यहाँ पैसा पनि छैन भने अनि यो सिस्टम कलाप्स हुन्छ। किन म जहिले पनि यो के अरे क्रियाशील कार्यकर्तालाई तिमीहरू जाग, एमालेकोले तिमीहरू जाग, माओवादीकालाई तिमीहरू जाग किन भन्छु? किनभने यी भागे पनि जसरी राज्य पक्ष भाग्यो त्यो भाग्दाखेरि पनि सिस्टम कोल्याप्स गरेन नि, अरू पार्टी अर्गनाइजेसन त थिए नि त्यहाँ, हो कि होइन? त्यस्तै यो चिज अहिले कोल्याप्स हुँदाखेरि यिनीहरू भाग्दाखेरि यो चिज कोल्याप्स भयो भने यसलाई सम्हाल्ने अर्गनाइजेसन के हो त? त्यो यो 9 लाख क्रियाशील सदस्य कङ्ग्रेसको, कति लाख क्रियाशील सदस्य एमालेको छ, त्यस्तै अरू पार्टीका जुन यङ जेनेरेसन छ उनीहरूले आफ्नो पार्टीलाई रिभाइभ गर्नुपर्छ। त्यो भएन भनेर भने हामी बङ्गलादेशको यिनीहरू भाग्ने भन्ने कुरा होइन कि बङ्गलादेशको जस्तो आर्थिक र सामाजिक र सिक्योरिटीको केअसमा हामी पर्छौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।